149वटा फिल्म बनाउनु भएको निर्माता यस्तो व्यक्तिले आज त्यो झुटोहरू बोल्दा त अब कस्तो म्यासेज जान्छ त?
तपाईँ होइन जय सर, भद्र भलाद्मी तपाईँ
एउटा कुरा एकछिन होइन, के अरे पल शाहको लागि ब्लड डोनेसन गर्ने बेला जयकिशन बस्नेत जाँदैन होला।
मलाई गाली गर्ने, तथार छोडेर नाम छोड्ने होइन, मलाई ए मार्छु भन्ने काट्छु।
हेर्नु होला नि उहाँको इन्टरभ्यू त।
त्यही हेरेर त मलाई आज चित्त दुखेको छ त। छाडा बोलेको छ, त्यस्तो जिम्मेवार व्यक्तिले छाडा बोल्ने यताउति गर्ने त्यो गर्न पाइन्छ?
त्यो कुन चाहिँ
जसले तपाईँलाई आरोप लगाउनु भयो उहाँ
नाम के अरे, नाम के अरे,
आफ्नै मित्र हो तपाईँको। त्यसरी अश्लील प्रयोग नगर्नु न, भद्र भलाद्मी होइन, भद्र भद्ला
नाम के अरे त्यो होइन मैले भने
बोल्छु, सत्य बोल्नुपर्छ, मलाई झुटो बोलेको मान्छे मन पर्दैन है, सिधै कुरा। चाहे त्यो मेरो परिवारको मान्छे होस्, चाहे तपाईँको जुनै व्यक्ति होस्, नेता होस्, चाहे जोसुकै कार्यकर्ता होस्, मसँग जो कार्य गरेको छ, सहकार्य गरेको व्यक्तिहरू छन् नि, जो व्यक्तिले मसँग झुटो बोल्छ त्यो व्यक्ति मलाई चाहिँदै चाहिँदैन।
होइन हेट म भन्छु हेट एकछिन
होइन, त्यस्ता शब्दहरू प्रयोग भलाद्मी अन्तर्वार्ता दिनु जय सर, अन्तर्वार्ता दिँदा भद्र भलाद्मी गरिदिनुहोस्।
म भद्र भलामी छैन, किन लिन आएको इन्टरभ्यू?
कारागारमा पनि थाहा छ, कतिचोटि जानु भेट्नु पनि त्यो कारागारमा पनि तपाईँले गएर बुझ्दा नि हुन्छ होइन। जयकिशन दाई कतिचोटि आउनुभयो भने त्यहाँ गएर तपाईँ बुझ्दा नि हुन्छ। अब पलजीले नै अब पलजीले त भन्नु नै हुन्न, उहाँ भित्र के भन्ने। बल भाइसँग मेरो धेरै कुरा हुन्छ फोनमा भन्नुभएको छ, तर त्यो कुराहरू केही पनि रहन्छ कि। र सामाजिक सञ्जालमा त्यो हावादारी कुरा गर्न पाइएन नि त। म बिहान जाने प्लान थियो र मलाई जाने क्रममा चाहिँ त्यो कुरा थाहा पाएपछि म एकाएक ब्याक भएँ। र अब त्यो त्यहाँ गएर पनि अब यो अब तपाईँको फैसला अथवा तपाईँको बसै नहुने भएपछि त्यहाँ जानु औचित्य नै हुँदैन। पलजीकै वकिलले सारेको कारणले गर्दा चाहिँ म यसलाई अब केही पनि खण्डन गर्न चाहिनँ। र अब चाँडोभन्दा चाँडो चाहिँ अब यो आजको निर्णय चाहिँ केही कुरा आउँछ र आम नेपाली जनता सामु चाहिँ पलजीको केही कुराहरू सार्वजनिक हुन्छ भन्ने आज हामी विश्वस्त थियौँ।
नमस्कार दर्शकवृन्द, सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। र आज मङ्सिर 25 गते आज पल्साको चाहिँ तनाउको पेशी थियो र आज पेशी के भयो के हुँदैछ भन्ने सन्दर्भमा यही विषयमा कुरा गर्नको लागि हाम्रो साथ हुनुहुन्छ युवा नेता, गायक तथा मोडल विश्राम कार्की। विश्राम, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस् त, धन्यवाद हजुर।
अनि अहिले केमा व्यस्त हुन्छ, के गर्दै हुन्छ?
सर्वप्रथम त अब एउटै कुरा अब धेरै दोहोऱ्याइरहेको छु है, अब एउटै कुरा धेरै दोहोऱ्याउँदा पनि त्यति अब सुन्न नि मजा आउँदैन।
हजुर,
र अहिले पछिल्लो समयमा मेरो एउटा गाना रेकर्डिङ भएर फाइनल भइसकेको छ र यसको म्युजिक भिडियो चाँडै नै बजारमा ल्याउने कोसिस गरेको छु। र आज सम्भवतः आज 25 गते कुनै हजुर हजुर
हुन्छ, त्यो गाना विषय पछाडि आउँला। र आज 25 गते योभन्दा अगाडिको इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो आजको चाहिँ तनहुँबाट तनहुँ अदालतले पल्साको पेशी छ आज भन्दै हुनुहुन्थ्यो।
हजुर हो हजुर हजुर।
आज फैसला हुन्छ, आज चाहिँ पल्साले न्याय पाउनुहुन्छ भन्ने तपाईँले हाम्रै मिडिया मार्फत भनिराख्नु भएको थियो। के भयो त उहाँको?
र सर्वप्रथम त म आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र उहाँ पलजीको फ्यान अनि जति पनि अडियन्सहरूलाई के भन्न चाहन्छु भने मैले विगत समयदेखि र अस्तिको इन्टरभ्यूमा पनि मैले 25 गते चाहिँ तनहुँ कारागारमा तनहुँ अदालत तनहुँ कारागारमा रहेका पलजीलाई तनहुँ अदालतले चाहिँ 25 गते केही न केही फैसला दिन्छ र उहाँले चाहिँ न्याय पाउनुहुन्छ भन्ने जुन मैले अभिव्यक्ति यो सामाजिक सञ्जालबाट दिइराख्दा आज एकाएक हाम्रो पलजीकै वकिलले चाहिँ यो पेशी सारेको छ भनेर जुन मलाई जानकारी खबर आयो र यो एकदमै यो सबै उहाँहरूको सबै शुभचिन्तकदेखि र सम्पूर्णलाई चाहिँ मैले यो जानकारी गराउनुपर्छ। र आज पनि पेशी सरिएको छ। यो एकदमै मलाई दुःखद घटना, मलाई एकदमै यो अब पलजीकै वकिलले सारेको कारणले गर्दा चाहिँ म यसलाई अब केही पनि खण्डन गर्न चाहिनँ। र अब चाँडोभन्दा चाँडो चाहिँ अब यो आजको निर्णय चाहिँ केही कुरा आउँछ र आम नेपाली जनता सामु चाहिँ पलजीको केही कुराहरू सार्वजनिक हुन्छ भन्ने आज हामी विश्वस्त थियौँ। र एकाएक यो सरेको कारण चाहिँ अब यो विषयमा चाहिँ अब मैले के भन्ने, कसरी भन्ने, अब एकदमै मलाई दुःख लागेको छ।
तपाईँ त पल्साको 25 गते पेशी छ, 24 गते पल्सालाई भेट्नको लागि र पल्साको यहाँको लागि 24 गते म जाँदैछु भन्नुहुन्थ्यो तनहुँ, किन जानु भएन?
हजुर हजुर यो पेशी सर्छ भन्ने मलाई अग्रिम जानकारी भएको कारणले गर्दा म बिहान जाने प्लान थियो र मलाई जाने क्रममा चाहिँ त्यो कुरा थाहा पाएपछि म एकाएक ब्याक भएँ।
जानकारी थियो।
र अब त्यो त्यहाँ गएर पनि अब यो अब तपाईँको फैसला अथवा तपाईँको बसै नहुने भएपछि त्यहाँ जानु औचित्य नै हुँदैन। र भेट्न त म जान्छु नै, तर किनभने यो कुराहरू सबै अब दिन यो हरेक कुराको पेशी चाहिँ सरिराख्दा चाहिँ अब एकदमै मलाई चिन्तित बनाएको छ।
हजुर,
यो के कारण सर्यो, कसरी सर्यो, यो किन यसरी चाहिँ अब उहाँहरूले सार्नुभयो, मलाई I don't know, यसो मलाई थाहा भएन।
भनेपछि तपाईँलाई थाहा हुनुपर्ने, अघि भनिसक्नुभयो कि म जाने थिएँ तर उहाँको पेशी सर्छ भन्ने मलाई पूर्व जानकारी भयो, त्यो भएर गइनँ भन्नुभयो।
हजुर र यस्तो मलाई जहाँसम्म लागेको यो मैले यो यसलाई चाहिँ मैले भित्री रूपबाट चाहिँ मैले थाहा पाएको छैन।
किन चाहिँ उहाँको सर्यो त पेशी भनिदिनुहोस्।
र मैले आज जुन कुरा मलाई विगतमा थाहा थियो, हिजो अस्ति यो जुन कुरा थाहा थियो, आज बहस भएपछि केही न केही एउटा निर्णय उहाँलाई न्यायपूर्वक निर्णय आउँछ भन्ने चाहिँ म पुरा विश्वस्त थिएँ। र हरेक कुराबाट थाहा पाउँदा, हरेक विश्लेषणहरू गर्दा, हरेक अभियन्ताहरूले बोल्दा, हरेक वकिलहरूले उहाँको कुराहरू राख्दा अथवा सम्मानित अदालतले चाहिँ आज कुनै न कुनै चाहिँ एउटा ठोस निर्णय गर्नुहुन्छ भन्ने कुरा भएपछि अब सरकारबाट नै तपाईँको यो पेस सरेको भए चाहिँ मैले केही न केही यसमा चाहिँ म डिफेन्ड केही कुराहरू राख्थेँ तपाईँलाई। र अब उहाँ पल्जीकै वकिलहरूले यो पेसी सारेको कारण चाहिँ मैले अब यसमा खासै कुनै अब्जेक्सनहरू अथवा कुनै कुराहरू राख्न चाहिएन।
पलजीकै वकिलहरूले पेसी सार्नुको कारण चाहिँ के थियो?
मलाई जहाँसम्म लाग्यो आज
ठ्याक्कै भनिदिनुहोस् आज जनतालाई।
सायद
तपाईँ एकदम निष्पक्ष तरिकाले बोल्ने मान्छे, तपाईँ कसैसँग डराउनुहुन्न, ठ्याक्कै भनिदिनुहोस् ल।
मलाई जहाँसम्म लाग्यो अझ पर्याप्त मात्रामा त्यहाँ डकुमेन्ट अथवा उहाँकै वकिलहरू कुनै वकिलहरू बस गर्न चाहिँ टाइम नभएको कारणले अथवा नआएको कारणले अथवा कुनै उहाँको कुनै कारणवश केही समस्या भएको कारणले चाहिँ यो पेसी सारेको हो कि भन्ने चाहिँ मैले बुझेको छु।
त्यति मात्रै बुझ्नुभएको छ।
हजुर। र अब उहाँको त अब अरू कुराहरू त मैले तपाईँको मिडियाबाट सबै मिडियाबाट भन्दै आएको छु। उहाँलाई भेट्न पनि म दुईचोटि गएँ, फेरि पनि जाने भन्ने जुन आज मैले प्लान बनाएर थिएँ, एकाएक सरेको कारणले गर्दा चाहिँ म त्यहाँ पनि अब गएन। र अब फेरि केही दिनपछि अब कति गतिको आरो तपाईँको उहाँको वेबसाइट अब जस्तै तनहुँको अदालतको वेबसाइटमा आउँछ कहिलेलाई पेसी राखेको छ, त्यो आएपछि फेरि त्यो लगतै जस्तै कति गतेलाई राखेको छ, हामी त्योभन्दा एक दुई दिन अगाडि चाहिँ अनि जाने। अब त्यही त हो नि। अब मेन कुरो मेरो मैले यसरी तपाईँहरूको मिडियाबाट भनिराख्दा मैले उहाँको लागि चाहिँ आवाजहरू उठाइराख्दा चाहिँ सत्यको लागि चाहिँ बोल्ने व्यक्ति म, र उहाँलाई चाहिँ पर्दाखेरि म दुःख गर्ने, मैले भने नि आर्थिक रूपमा, सामाजिक रूपमा, मानसिक रूपमा जे कुरामा नि म सपोर्ट गर्ने भनेर आइराख्दा, म गइराख्दा उहाँलाई सपोर्ट गर्छु भनिराख्दा अब यो विषयमा चाहिँ जस्तै अब भनौँ न उहाँहरूकै वकिलले सारेपछि मैले यसमा चाहिँ अब कुनै कुराहरू पनि राख्न चाहिँ अब सक्दिनँ। यो कारणले गर्दा चाहिँ अलिकति उहाँका फ्यानहरू सबै सम्पूर्ण जनताहरूलाई चाहिँ म यो कुराहरू चाहिँ जानकारी गराउन चाहन्छु।
र यति गर्दा गर्दै तपाईँ एकदम पल्सालाई सपोर्ट गर्ने व्यक्ति र जयकिशन बस्नेत पनि एकदम पल्सालाई सपोर्ट गर्ने व्यक्ति, तपाईँहरू एकअर्कामा आरोप लगालग, एकअर्कामा दोस्रापन किन गरिराख्नु भएको छ?
हजुर। दाइको अब यस्तो हो, जय जाईको मेरोभन्दा बढी इन्टरभ्यू उहाँको आएको छ है। म कतिचोटि भेट्न गएँ भन्नुभएको छ उहाँले है। म पलजीसँग मेरो धेरै बल भाइसँग मेरो धेरै कुरा हुन्छ फोनमा भन्नुभएको छ, तर त्यो कुराहरू केही पनि रहन्छ कि त्यो सामाजिक सञ्जालमा त्यो हावादारी कुरा गर्न पाइएन नि त। यो कुरा चाहिँ मलाई चित्त नबुझ्यो। अनि अर्को कुरा मैले यो कुरा त मलाई पहिले थाहा नै थियो र अस्ति पनि अब ब्लड दिने भनेर मैले फोन गरेँ, ल आउँछु म भोलि बिहान भन्नुभयो। बिहान पनि फोन गरेँ, आइदिनु भएन। भनेपछि दुःख लाग्छ नि त। यस्तो जिम्मेवार व्यक्तिले तपाईँको नेपालको नायक भनौँ न 149वटा फिल्म बनाउनु भएको निर्माता, यस्तो व्यक्तिले आज त्यो झुटोहरू बोल्दा त अब कस्तो म्यासेज जान्छ त होइन? उहाँले चाहिँ अब पलजीले भोलि के म्यासेज लिनुहुन्छ, उहाँले के सोच्नुहुन्छ होइन? उहाँले नि त अब भित्र उहाँ त बस्नु भएको छ, तर भेट्न गएको छ भने त उहाँ त भेट्न नगएपछि त उहाँले के भन्नुहुन्छ?
उहाँ त गइराख्नु भएको छ, उहाँले त भनिराख्नु भएको छ म गएको छु, विश्वराम फटा हो, हावादारीमा बोलिराखेको भनिराख्नु भएको छ।
मिडियामा त हो भन्यो हो तपाईँहरूको मिडिया ठिक छ। मैले यो कुरा भोलि पलजीलाई पनि थाहा हुन्छ यो कुरा, अथवा त्यहाँका कारागारमा पनि थाहा छ, कतिचोटि जानुभयो भेट्नु भने त्यो कारागारमा पनि तपाईँले गएर बुझ्दा नि हुन्छ होइन? जयकिशन दाई कतिचोटि आउनुभयो भने त्यहाँ गएर तपाईँले बुझ्दा नि हुन्छ। अब पलजीले नै अब पलजीले त भन्नु नै हुन्न उहाँभित्र के भन्ने, त्यो कुरा त मलाई थाहा छ, म त्यहाँ गएपछि बुझेँ नि त। अनि फोन गरेँ भन्नुहुन्छ, फोनै गरे हुँदैन। फोन कसरी गर्ने? अब पलजीलाई फोन गर्नु मिल्छ? आज दिन हामीले गर्न सकेको छैनौँ, भेट्न जाने हो त्यहाँ बरु होइन कि उहाँले गर्नुभयो भने आफ्नो ठाउँ छ
अनि एकअर्कामा मिलेर कसरी हुन्छ, कसलाई न्याय दिनुपर्ने हो नि, तपाईँहरू किन एकअर्कामा यस्तो लफडाबाजी गर्नुहुन्छ?
हो। यस्तै त छ हेर्नुहोस्, नेपालको कानुन यस्तो छ, नेपालको कानुनले नै भनौँ न सत्यताको लागि चाहिँ गरिदिँदै गर्दैन। जसले जे भन्यो त्यहीतिर लाग्यो हुन्छ, जसले सपोर्ट गर्यो त्यो सपोर्टतिर चाहिँ होइन, अर्को ठ्याक्कै त्यसको विपक्षमा गइदिन्छ। चाहे तपाईँको सम्मानित अदालत होस्, चाहे तपाईँको न्यायालय होस्, चाहे प्रशासन जेसुकै होस्, यहाँ पावर छ नि, तपाईँसँग पावर छ भने नि तपाईँ जे पनि गर्न सक्नुहुन्छ, तपाईँसँग पावर छ भने केही पनि गर्न सक्नुहुन्छ। यस्तो देशमा अनि के भन्ने, किन डराउने, किन डराउने?
जयकिशनसँग त डराउँछ, जयकिशनले त फेरि तपाईँको जहाँ भेटा हान्छु भन्नुभएको छ नि, हेर्नुहोस्
म डराउँदिनँ उहाँसँग, किन डराउने? न उहाँ किन मैले के गल्ती नै जे छ यथार्थ, यस्तो जे छ होइन, यस्तो पङ्गा होइन, जे छ यथार्थ बोल्ने हो कि।
जयकिशनसँग तपाईँ यस्तो फङ्गा लिनुहुन्छ?
पङ्गा त म भोलि पऱ्यो भने जोसँग लिन सक्ने मान्छे हो कि। मलाई कसैले गलत ठडाउनु खोज्छ, कसैले मलाई नराम्रो भन्न सक्छ, त्यो विषयमा चाहिँ म पङ्गा होइन, म जे पनि अगाडि आउन नि उहाँसँग, म उहाँसँग चाहिँ बाधा
जुनै हालतमा पनि जुनै उसमा पनि जयकिशनसँग डराउनुहुन्न, लड्न तयार हुनुहुन्छ तपाईँ।
होइन। जयकिशन दाई मात्रै होइन, जोसँग नि के, जस्तै मेरो बारेमा नराम्रो बोल्छ भने म कोहीसँग डराउँदिनँ कि। किनभने डराउनु नडराउनु भन्दा पनि यस्तो हुन्छ, सत्यताको लागि म हिँड्ने मान्छे, सत्यताको लागि म बोल्ने मान्छे, र आज देश जनताको लागि गर्ने मान्छे, म भनौँ पीडितको लागि सपोर्ट गर्ने मान्छे होइन। अनि मैले गरेको काम चाहिँ यो ठिक छ नि, यसले हावादारी बोल्यो, यो चर्चा हुनको लागि भनेर भनेपछि त मलाई पनि चित्त दुख्छ नि। मैले त्यो कुराहरू गर्दा मलाई फोन गरेर आउँछु भन्नुभयो, आउनु भएन।
होइन, नआएपछि मैले त्यो कुराहरू भन्दाखेरि त उहाँ रिसाउनु त पाइँदैन नि। हो मैले गल्ती गरेँ हो भनेर स्वीकार्नु त पऱ्यो नि। हो मैले भनेको थिएँ आउँछु भनेको थिएँ, आइनँ भन्नु पऱ्यो नि त। त्यो पनि नभन्ने अनि हावादारी मिडियामा मलाई गाली गर्ने, तथार छोडेर नाम छोड्ने होइन, मलाई ए मार्छु भन्ने काट्छु।
हेर्नु होला नि उहाँको इन्टरभ्यू त,
त्यही हेरेर त मलाई आज चित्त दुखेको छ त। छाडा बोलेको छ, त्यस्तो जिम्मेवार व्यक्तिले छाडा बोल्ने यताउति गर्ने त्यो गर्नु पाइन्छ? पाइन्छ ल भन्नु न। म त एउटा को छैन, मैले गरेको छैन।
फोन गर्नुभएको छ कि छैन जयकिशन बस्नेत? त्यो इन्टरभ्यू हेरेर गर्नुभयो गर्नु भएन?
म उहाँसँग प्रत्यक्ष भेटेर तपाईँको यो उहाँसँग बसेर मैले कुरा गर्नुपर्ने छ।
उहाँले त कति व्यक्तिले भन्नु भेटायो भने विश्वरामलाई जहाँ भेटायो म त्यहाँ करम हालिदिन्छु भन्नुभएको छ।
ठिकै छ, हेरौँला, उहाँलाई कानुन लाग्दैन?
उहाँ त खतरा मान्छे हो, फेरि राजेन्द्र खड्कीसँग लड्न जाने मान्छे हो, तपाईँलाई डर लाग्दैन?
ठिकै छ त, ठिकै छ, हेरौँ न, हेरौँला, म पनि हेर्छु।
जयकिशन बस्नेत खेलाडी पनि उहाँ
अनि पावर म पनि हेरौँला। ठिकै छ, हेरौँला। मैले भनेँ नि, म के भने मलाई झुटो बोल्नु मन पर्दैन। यो कुरा तपाईँ सत्य, म सब तपाईँहरूको मिडिया प्लिज है, म भन्छु यो जे छ यथार्थ कुरा भन्ने हो कि
होइन। मैले पनि उहाँ जे भन्नुभएको छ त्यो भनिदिएको तपाईँलाई।
होइन। ठिक छ, उहाँले भन्नुभयो सामाजिक सञ्जाल, मैले तपाईँको सामाजिक सञ्जालमा जे कसम खान पनि तयार छु, तर मैले के भने म जे बोल्छु सत्यताको लागि बोल्छु, सत्य बोल्नुपर्छ। मलाई झुटो बोलेको मान्छे मन पर्दैन है, सिधै कुरा। चाहे त्यो मेरो परिवारको मान्छे होस्, चाहे तपाईँको जुनै व्यक्ति होस्, नेता होस्, चाहे जोसुकै कार्यकर्ता होस्, मसँग जो कार्य गरेको छ, सहकार्य गरेको व्यक्तिहरू छन् नि, जो व्यक्तिले मसँग झुटो बोल्छ त्यो व्यक्ति मलाई चाहिँदै चाहिँदैन। म हजुरकै यो मिडियाबाट भन्न चाहन्छु, किनभने आज पलजीको लागि म न्याय दिन्छु, म बोल्छु, म यो गर्छु, त्यो बोलेर मात्रै भएन नि त, भेट्न जानु पऱ्यो। मैले कति भनिरहेको छु बारम्बार भने सबैजनालाई सपोर्ट गरिदिनु पऱ्यो भनेर म यहाँ बोलिराख्दा केही न केही त भएको छ नि, यो रिजल्टहरू आएको छ। यो कुरा आइरहँदा उहाँले मलाई ढाड खुस्काउँछु भएको ठिकै छ, हेरौँला नि, म पनि हेर्छु, म पनि ढाड भएको हेरौँला नि, ठिकै छ।
भनेपछि तपाईँ पनि पछि हट्नु न। अनि होइन, तपाईँहरू एकअर्कामा मिलेर तपाईँहरू कलाकार भएपछि त होइन
छाडा बोल्नु मिल्छ सामाजिक सञ्जालमा? मिल्छ भन्नु तपाईँ
छाडा बोल्नुभएको छ उहाँले।
जे भए पनि गाली त गर्नुभएको छ नि, तपाईँहरूकै मिडियामा गाली गर्नुभएको छ भने मलाई चित्त दुखेको यहाँनिर हो कि आफू गल्ती गर्ने अनि म आउँछु भनेर नआइदिने, अनि त्यसपछि अनि त्यो गर्नु त पाइएन नि त।
तपाईँले पनि त उहाँलाई झुटी बोलेर पनि आउनु भएन। उहाँले त भन्नुभएको छ मलाई थाहा थिएन, म बिमारी भएर सुतेको थिएँ भन्नुभएको थियो नि त उहाँले त।
भन्नु पऱ्यो नि। फेसबुकमा स्ट्याटस लेख्न सकिँदैन अथवा मलाई
म बिमारी भइ भइकन म रक्तदान गर्न आउँ भनिदिइराख्नु भएको छ उहाँले।
होइन फेसबुक उहाँले फेसबुकमा स्ट्याटस लेख्न सकिँदैन, सकिसकिँदैन भने आज यत्रो सामाजिक सञ्जालमा एउटा सानो लेखेर म बिरामी भएको कारणले म आउन सकिनँ, यदि कुनै कारणवश केही छ फोन सम्पर्क गर्न चाहनुहुन्छ भने केही दिनको लागि चाहिँ मलाई म योबाट टाढा छु भनेर उहाँले लेख्न सक्नुहुन्न? त्यो छ।
थाहा छैन मलाई, थाहा भएन भन्नुभएको छ उहाँले।
ए राम राम राम, त्यस्तो नि भन्नु।
म 47 चोटि मैले रक्तदान दिइसकेँ, म रक्तदान गरेर हिँड्ने मान्छे हुनुहुन्छ उहाँ, रक्तदान पनि दिनुहुन्छ, रक्तदान गरेर हिँड्ने मान्छे पनि हो।
47 दिनुभयो।
पल्साको लागि उहाँ ज्यान दिन पनि तयार हुनुहुन्छ, त्यत्रो आन्दोलन पनि जानुभयो र पल्साको लागि म आउन सक्दिनँ, आउँदिनँ थिएँ भन्नुभएको छ र आउनु पनि हुन्थ्यो होला, तर म थाहा भएन भन्नुभयो।
हजुर, अब त्यो जे पनि बोल्न पाइन्छ, बोल्दा पैसा लाग्दैन हेर्नुहोस् है। म ढाड खुस्काउँछु भन्न पनि पाइन्छ, कुट्छु नि भन्न पाइन्छ, छाडा नि बोल्नु पाइन्छ, हरेक रहेछ। यो लोकतन्त्र हो नि त, लोकतन्त्र गणतन्त्र रहेछ, त्यही भएर बोल्नु भएको छ भनेर म चुप लाएर बसिरहेको छु। अब कुट्छु, अब मार्छु, यसलाई हान्छु नि भनेर अगाडि नै आउनुहुन्छ भने म ठिक छ थापिदिन्छु, अनि त्यो थापिदिन्छु, अनि त्यसपछि अनि कानुनी रूपमा जाउँला।
भिड्न जानुहुन्न, थाहा दिनुहुन्छ तपाईँ। भनेपछि जय दाईसँग देखेर तपाईँले डरले अगाडि लडिदिनुहुन्छ।
किन डराउने? म डराउँदिनँ, म उहाँसँग कुरा गर्छु। ठिकै छ, के कुरा हो, अब तपाईँले सबै कुरा तपाईँले मैले नचित्त
ल उसो भए माफ मागिदिनुहोस् न आज। ल मैले गल्ती बोलेछु जय दाई, तपाईँसँग माफ मागेर माफ मागिदिनुहोस् आज।
मैले गल्ती गरेको छैन, किन माफी माग्ने? मैले गल्ती गरेको थिइनँ, म माफी मागौँला। तर मैले उहाँलाई रिक्वेस्ट गर्दाखेरि ल यो कुरा हो, यसरी आउनु भन्दाखेरि फोन गर्दा हुन्छ भनेर सबै भन्दाखेरि उहाँ आउनुहुन्न भने त मेरो गल्ती हो त होइन। मैले किन माफी माग्ने? मैले के भने उहाँलाई मैले न म उहाँलाई न झगडा गर्छु, म न उहाँलाई भन्छु। उहाँ एउटा चाहिँ सत्य बोलेर पनि पुरा गर्नु हुँदैन भनेर भनेको हो नि त। हो, यो कारण चाहिँ मलाई चित्त दुख्या हो, यो कारण चाहिँ म उहाँबाट चाहिँ अब टाढा हुन्छु पनि, किनभने हुन्छु म डरले किन टाढा हुने?
डरले
म त्यस सङ्गत गरिँदैन भनौँ न। अब विगत समयमा जे जे सङ्गत गरियो हिँड्यो, उहाँको हरेक कुराहरू मलाई मन पर्थ्यो, उहाँले धेरै सपोर्ट गरेको जस्तो लाग्थ्यो, तर होइन रहेछ जस्तो लाग्यो मलाई अहिले।
होइन जस्तो लाग्छ।
हजुर
र अन्तिममा जाँदा जाँदै
हजुर।
जति पनि हुन्छ पलको दर्शक र जति पनि अहिले तपाईँहरूको फन्डा आइराखेको छ, हेर्ने दर्शकहरूले कतिले राम्रो पनि भन्नुभएको छ, कतिले नराम्रो पनि भन्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो मैले एउटा यसलाई ठुलो इस्यु बनाउनु खोजेको होइन र मैले उहाँलाई विवादमा ल्याउनु खोजेको होइन। जे छ कुरा मैले यथार्थ हजुरहरूको मिडियाबाट चाहिँ मैले भनेको छु र उहाँले जे जे भन्नुभएको छ तपाईँहरूको सबै छर्लङ्ग छ। मैले जे जे भनेको छु हजुर सबै मिडियालाई छर्लङ्ग छ र आम नेपाली जनता र उहाँको फ्यानहरूदेखि लिएर सम्पूर्ण पलका फ्यानहरू सबैलाई थाहा छ। र जे म बोल्छु त्यो सत्य बोल्छु र गर्छु। जे छ यथार्थ कुरा म मिडियाबाट भन्छु र तपाईँहरू सबैजनालाई जानकारी गराउँछु र आम नेपाली अडियन्सहरूले चाहिँ मलाई म्यासेजहरू फोन गरेको कारण चाहिँ जे छ सत्य तथ्य तपाईँहरूलाई म भन्छु र आउने दिनमा पनि भन्छु, आज पनि भन्छु। र आज पेसी सरेको छ। यो पेसी सरेपछि अब कहिले हुन्छ त्यो पनि म तपाईँलाई सार्वजनिक गराउँछु र हामीले जहाँ जहाँ जे जे अपडेटहरू आइरहेछ यसरी नै तपाईँहरूसँग म अपडेट गराउँदै हजुरसँग बिदा हुन चाहन्छु।